उठायो। हेलो मिनाको बुवा,
हजुर।
म देवेन्द्र लिम्बू बोलेको।
ए सर नमस्कार।
नमस्कार। आज मैले भर्खरै यहाँ म तिम्रो छोरी अनि छोरासँग छु। यहाँ नाडी के अरे उनीहरूको धनी पूर्जा यहाँ मरौङमा मैले भर्खर अहिले मात्रै धनी पूर्जा आयो, हामी यहाँ धनी पूर्जा निकाल्दैछौँ कि। अनि एउटा खुसीको खबर छ तपाईँलाई, अनि दुःखीको खबर चाहिँ अनि यत्रो भिडियो भाइरल भयो, तपाईँको छोरी मलाई एकचोटि कल गर्नु भएन त।
हजुर। भर्खर भर्खरै भनेर मैले यो।
दर्शकबिन अचम्मै भयो, चकित नै भयो, भाइरल मिना तामाङको बुवा आज पहिलोचोटि मिडियामा। दर्शकबिन यत्रो भाइरल भएको थियो भिडियो, कहिले पनि आएको थिएन, आज पहिलोचोटि मिनाको बुवा आएर के भन्छन् त दर्शकबिन। मिना तामाङको र फलिन्द्रेको आज आफ्नो नाममा धनी पूर्जा आएको छ र उहाँको बाजेको पनि थिएन धनी पूर्जा, बाउको पनि थिएन र पहिलोचोटि सुकुम्बासीबाट हुकुमबासी भएको छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज भने प्रत्यक्ष रूपमा तिनजुरे अनलाइन टिभी हेरिराख्नु भएको छ। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् है त, लाइक सेयर कमेन्ट पनि गर्नुहोस्। दर्शकबिन मिना तामाङ र फलिन्द्रेको धनी पूर्जा आयो, लाल पूर्जा हेर्नुहोस्। यहाँनिर तपाईँ देखिराख्नु भएको छ, यो नेपाल सरकारद्वारा आधिकारिक रूपमा चाहिँ लाल पूर्जा आयो। यो मिना, यो फलिन्द्रे र यहाँ मिना तामाङको यहाँ छ मिना तामाङ, यसरी लाल पूर्जा आएको छ। तपाईँले हामीले भनेको थियौँ नि उहाँको एउटा लाल पूर्जा भएको जग्गा किनिदिन्छौँ भनेर भनेको थियौँ, आज बाचा पुरा भयो। दर्शकबिन तपाईँले कस्तो लाग्छ? मिना के छ खबर?
हजुर, एकदमै ठिक छ।
अनि अब हेर्नुहोस्, तिम्रो लाल पूर्जा आयो, यो थाहा छ तिमीलाई?
लाल भनेको थाहा छ, त्यो मलाई अहिलेसम्म जग्गा किने भयो थाहा भएन।
जग्गा किनेको छैन?
अँ,
हजुरबाहरूको कसैको रहेछ, बाउहरूको छैन हजुरबा त सुकुम्बासी मात्रै छ।
सुकुम्बासीहरू मात्रै
हेर्नुहोस्, हामीले उहाँको पास गर्ने खेर त्यहाँ देखिँदछ, उहाँको हजुरबा संरक्षणको लागि हामीले बोलाएको थियौँ। त्यतिखेर त्यहाँनिर मालपोतले के भन्यो भने, खै त हजुरबाको नि नाममा देखिँदैन जग्गा, साँच्चै नभएको कि भनेर भन्दै सोद्धाखेरि छैन भन्दाखेरि त्यहाँदेखि हामी पनि छक्कै र चकित पऱ्यौँ कि हजुरबा बाउको त कुरै नगरौँ, बाउको त छँदै छैन, हजुरबाको नि जग्गा छैन। पहिलोचोटि उहाँको मिना तामाङको होइन, जस परिवार अब जे काका बडाउको नभनौँ, उहाँको सन्तानमा चाहिँ यहाँनिर धनी पूर्जा चेस।
सन्तानमा चेस।
अनि अब यहाँ हेरौँ, मिनाको नै हेरौँ, यहाँ मिनाको लेखेको छ है साथी हो।
ला मिनाको पनि हेर। खै
एउटै हो ए सबैको एउटै हो क्या।
र तिम्रो नाममा नि छ कि छैन भनेर मान्छेहरूले प्रमाणित गर्नु परेन, यो त आधिकारिक हो नि त, यो खेलाँची होइन नि त यो त। अनि यहाँ चाहिँ के लेखेछ भने यहीँ लेखेछ, कहाँ छ जग्गा धनी, यहीँ थर मिना तामाङ।
जग्गा धनीको नाम
ओहो नाबालक, यसो खोइ हात मिलाउनु नाति नाबालक।
कति कसै हो यो आमै पनि यसो दियो त
ल अब यो तपाईँहरूले के जस्तो लाग्छ? लु ल्याऊ, लु ल्याऊ, ल मैले हस्तान्तरण गरेँ,
साँच्चीकै पाए जस्तो हो,
साँच्चै पाए जस्तो भयो। अब चाहिँ मनमा के भयो त अहिले
कस्तो डर लागे जस्तो भयो नि।
मनमा?
ला डर लाग्यो जस्तो भयो अरे त्यो मजाले।
अनि उहाँहरूको बिचरा बाजे जुजुको धनी पूजा नभएको आज पायो।
अनि देवु सर एउटा कुरा खुलाइदिउँ।
होइन होइन एकछिन, अब म के भन्छु भने होइन, यो जग्गामा 2,50,000 जो जग्गा धनी है, फेरि हाम्रो चित्रबहादुर कार्की हुनुहुन्छ, उहाँको 9,50,000 समथिङ 9 लाख चाहिँ पर्ने जग्गा नै हो त्यो जग्गा चाहिँ, तर 6.5 लाखमा दिएर उहाँले नै ठुलो योगदान गर्यो।
दस्तुरको
जति पनि मिना तामाङलाई सहयोग गर्नुभयो सबैलाई धन्यवाद छ।
खै
र मिना तामाङलाई जग्गा दिनुहुने चित्र कार्की हुनुहुन्छ, तपाईँले चित्र कार्की सरको जग्गा इटरी, मरङ जतासुकै एकदम सस्तो दाममा दिनुभएको छ, एकदम क्वालिटी र एकदम उहाँले संरचना पनि राम्रो तरिकाले बनाएर पेपर लाएर एकदम पर्फेक्ट रूपमा तपाईँको पैसा मात्रै भएपछि त्यो जग्गा र धनी पूर्जा पर्फेक्ट रूपमा दिनुहुन्छ। यहाँ हेर्नुहोस्, हिजो मात्रै हामी गएको, आज धनी पूर्जा टक्कै आयो। हेर्नुहोस्, चित्र कार्कीलाई जति नै चिन्नुहुन्छ तपाईँहरूले, अरू ठाउँ जानुभन्दा उहाँकोमा आउनुभयो भने तपाईँको जग्गा एक इन्च पनि नहटिकन र धनी पूर्जाको लागि चिन्ता नगर्नु। कसैले फसाउँछ, कसैले के गर्नुहुन्छ भने म छु यहाँ है। र चित्र कार्की सेम उहाँ हुनुहुन्छ, उहाँको ठुलो कम्पनी हो, त्यस कारणले सस्तो हुनु पुगेको। यो 9 लाख पर्ने जग्गा चाहिँ यहाँनिर भक्कभक बिक्री हुन्छ, आएर सोद्धा नि हुन्छ जसले पनि होइन, नत्र त्यही फोन नम्बर छ सोद्धा नि हुन्छ। र मिना तामाङले 6.5 लाखमा दियो, वाह ताली, एकचोटि ताली। अनि 2,50,000 उहाँले डोनेट गर्नुभयो। उहाँको कमाउने उद्देश्य होइन, सबैले सेवा दिने उद्देश्य हो। चित्र सर नमस्कार।
नमस्कार हजुर, मैले उहाँलाई चाहिँ अलिकति दुःख पाएको भनेर चाहिँ हजुरलाई मैले सबैजनाले मेरो जग्गा लिइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले इटहरी, मोरङ, सुनसरी, झापातिर प्लानिङ गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि हजुरले उहाँ हाम्रो देवेन्द्र लिम्बू सरले चाहिँ अलिकति यस्तो यस्तो मान्छे हुनुहुन्छ, उहाँले अलिकति उठेको पैसा छ विदेशबाट, देश विदेशबाट पठाइदिनु भएको, त्यो पैसा अलिकति उहाँहरूको छ, त्यो भएर सुरक्षित हुन्छ भनेर हजुरलाई मैले उहाँहरूलाई चाहिँ नाबालिकाको नाममा चाहिँ उहाँको हजुरबाको रोबोटमा राखेर चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गरेको छु पूर्जा है।
ल ल ल
नम्बरी जग्गा, एकदम नम्बरी जग्गा, भोलि हजुरलाई केही फरक पर्दैन, उहाँहरूको नाबालिकाको नाममा राखिदिएको छु। त्यही भएर हजुरहरूलाई मसँग जग्गा लिन आउनुभयो भने हजुरहरूलाई एकदम डिस्काउन्ट गरेर हुन्छ है। म धेरै आफ्नो कमाउनुभन्दा पनि उहाँहरूलाई मैले अलिक डोनेसन पनि गरेको छु, 2,50,000 डिस्काउन्ट गरेर मेरो तर्फबाट 2,50,000 चाहिँ उहाँहरूको जग्गा किन्नेको उसमा मैले सहयोग गरेको छु हजुरलाई है।
ल धन्यवाद, नमस्ते गर सबलाई।
धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद। चित्र सर, तपाईँको अब जग्गा त अब मान्छेले राम्रो राम्रो ठाउँमा खोजी गर्नुहुन्छ, तपाईँको फोन नम्बर भन्नुहोस् न।
हजुर मेरो 98 40 38 25 81, मेरो घर चाहिँ विराट चोक, सुन्दर गणेश नगरपालिका 9 नम्बर वडा कार्यालय है।
हो दर्शकबिन, यस नम्बरमा वाट्सएप पनि छ। तपाईँले इटलीमा किन्ने हो कि यहाँ मोरङमा किन्ने हो कि उहाँको जग्गा कतिले किनेको छ सबैले यहाँ चिनिसक्नुभयो होला। चित्र कार्की भनिसकेपछि उहाँको चाहिँ जग्गाहरू एकचोटि उहाँले प्लटिङ गरिसकेपछि लगभग 15 देखि 20 दिनमा 80वटा 90वटासम्म उहाँको बिक्री हुन्छ। किन हुन्छ त आखिरी? उहाँले राम्रो क्वालिटी दिनुहुन्छ, ड्रेन राम्रो दिनुहुन्छ, पानी बिजुली चार फेसको, अनि पेपल यसो टायर लगाएको पेपल लाएर दिनुहुन्छ, अनि अरूले भन्दा कैयौँ गुणा तल सस्तोमा पनि दिनुहुन्छ। भनेपछि उहाँको कमाउने उद्देश्य भन्दा पनि क्वालिटी दिने उद्देश्य र एक दिनभन्दा पनि अरू दिन पनि हामीले यो काम थालिराख्नु भने चाहिँ एकदम दीर्घकालीन काम गर्नको उद्देश्यले उहाँले विगत कति वर्षदेखिको थाल्नुभएको छ?
मेरो भयो 6-7 वर्ष भयो अहिले प्लानिङ गर्न थालेको। म चाहिँ पहिला रोजगारीमा गएँ, विदेश रोजगारी इराक अफगानिस्तान बसेर चाहिँ हजुरलाई मैले अलिकति आफ्नै कमाउनु भन्दा पनि अलिकति मान्छेहरूलाई अलिकति सहयोग गरौँ भन्ने भावनाले गर्दाखेरि मैले प्लानिङ गर्न थालेको सर यो।
अनि ल धन्यवाद चित्र सर, म तपाईँलाई सल्युट गर्छु। यो बच्चालाई धेरै सहयोग पुगेछ, किनभने तपाईँले एकचोटि म भन्दाखेरि तपाईँको झसङ्गै हुन्छ अरे। एकचोटि एउटा कुरा भन्छु है दर्शकले अघि सुन्नुभयो होला, उहाँहरूको हजुरबाको नै नाममा छैन धनी पूर्जा, हामीले ढाटामा हेरिसक्यौँ, उहाँको बुवाको पनि छैन।
हो
अब उहाँको तपाईँले गर्दा हामीले गर्दा आयो।
हजुर, उहाँ चाहिँ नाबालिकाको, उहाँको चाहिँ अब नाबालिकाको दुइटै छोराछोरी कहाँ हुनुहुन्छ? छोरा चाहिँ हुनुहुन्छ भाइ
ऊ यतातिर
भाइ बहिनी, भाइ बहिनी।
आउँदा
आऊ उहाँहरूको चाहिँ वंशमै आउनुभएको जस्तो पो देखियो त यहाँ त,
फरिन्दा यहाँ
हो एकदम एकदम हजुरलाई यो चाहिँ नम्बरी जग्गा एकदम हजुरलाई 9.5 धुर 10 धुर जति जग्गा मैले उहाँहरूलाई अब अलिकति मिलाएर 20 फुटे बाटोले छोएको तपाईँको 9 लाख 10 लाख पर्ने जग्गाहरू उहाँहरूलाई मैले 6.5 लाखमै मैले दिइसकेको छु।
अचम्मै अचम्म क्या। यहाँ आऊ त, यहाँ यहाँ।
मैले मेरो आफ्नो तर्फबाट चाहिँ 2-2.5 लाख रुपियाँ उ गरेर हजुरलाई दुईजना मैले हस्तान्तरण गरिसकेको छु हजुर। त्यही
हस्, धन्यवाद।
ल धन्यवाद। ल
मम्मी आयो, चिन्छ
होइन
हो चिन्छौ?
चिन्दैन?
होइन होइन
देखाइदेऊ न।
खै त चिन्छौ?
होइन कि होइन, त्यो छैन।
यो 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 होला।
मिनाको बाबाको शब्द सुनौ, पहिलोचोटि मिडियामा आउँदै हुनुहुन्छ, के भन्नुहुँदो रहेछ होइन? मिनाको बाबाको आवाजहरू सुनौ एकचोटि।
अब
यति लामो समय पछाडि, लङ टर्म पछाडि होइन जोडिनु भएको छ।
यहाँ चिन्दैनौ तपाईँको देखाएन र त, मेरो देखाउँछ क्या, मेरो रातो कोट
देखाएन आज।
तपाईँको देखाएन।
लगाएको छु, रातो कोट लगाएको छु,
ए देखाउनु तर मैले त अरू मान्छे देखेको छैन।
मेरो आयो रातो कोट।
हजुर हजुर, ठिक छ, पनि देखाएन।
के होइन होइन, ऊ फेसबुकमा के, फेसबुकमा
ए ल ल ल।
तपाईँ
6.5 लाखमै दिनुभएकोमा धेरै धेरै धन्यवाद।
चित्र सरलाई देख्नुभएको थियो थिएन?
देखेँ, दुईचोटि भिडियो देखेँ।
अस्ति देखेको, अस्ति तिम्रो भएन, आज भयो, सफल भयो नि त। यो सफल कि विफल हो?
सफल भयो, सफल।
अब तिमी एक सिँढी माथि पुग्यौ, थाहा छ तिम्रो?
कस्तो होइन?
यता सुन, तिमी अस्ति तिमीले बत्ती बाल्दा नि पाउँदैन थियौ हो, सङ्घ संस्थामै पाउँदैन थियौ हो, तिमी सुकुम्बासी थियौ, आजदेखि पूर्जा भयो।
आउने पनि आउँछ नि
अब तिमी बत्ती बाल्नु नि पायो यो धनी पूर्जादेखि, कारोबार गर्नु पायो यो धनी पूर्जादेखि।
तपाईँ घर
यति धेरै महत्त्व छ यसको चाहिँ।
जाँदा
घर।
विदेश जाँदाखेरि तिमीले यो ब्याङ्क लोन गरेर पैसा निकाल्न सक्छौ, यति धेरै ठुलो महत्त्व छ क्या यो धनी पूर्जाको चाहिँ।
अब हिजो सुकुम्बासी भयो, आजदेखि हुकुमबासी।
अब हुकुमबासी भयो, अब हुकुमबासी, हिजो सुकुम्बासी, अहिले खुसी भएछ यहाँ।
फडिन्दा पनि खुसीले हाँस्दैछ।
थाहा भयो यसको महत्त्व कुराहरू थाहा भयो?
हाँसे।
अनि
अलिअलि मलाई चाहिँ थाहा भयो।
अलिअलि थाहा भयो।
एउटा कुरा
अब उसको बाजेको पनि छैन जग्गा, बाउको पनि छैन, अब जुनी जुनी छैन।
परिवारमै
अब भनेपछि यो जुनीमा तिमीले देश विदेशबाट सहयोग गरेर तपाईँले यो धनी पूर्जा पाउनुभयो। देश विदेशको सम्पूर्ण मनकारी सुरुदेखि मिना तामाङलाई होइन, जति थोरै धेरै सबैले सहयोग गर्नुहुने एक मुष्टमा के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद, किनकि मैले जग्गा पास गर्नु पनि पाएँ। आजसम्म मेरो बाउ बाजेहरूले नकिन्नु भएको जग्गाहरू पनि हजुरहरूले किनिदिनु भयो, धेरै खुसी भएको छ।
धेरै खुसी भएको छ। तिमीलाई कस्तो भएछ?
किन निकाल्यो होला? त्यही
खुसी भएछ? मनमा कहिले धनी पूर्जा लिउँ भइरहेको थियो होला नि, थियो कि थिएन? त्यस्तो भएको थियो थिएन मिना?
थियो होला, मलाई त त्यस्तो भएको थिएन, म त्यही थाहा नभएर होला।
किन धनी पूर्जाको महत्त्व थाहा नभयो कि? अन्त यसको त ठुलो अर्थ लाग्छ नि त।
होला, तर अहिलेसम्म जग्गा किनेको थिएन।
थिएन है, बाउबाजेको पनि थिएन होइन, त्यसको महत्वै थाहा छैन तिमीलाई। अब बिस्तारै यो महत्त्व थाहा हुनेछ। अनि यो चाहिँ लाल पूर्जामा, यो लाल पूर्जा धनी पूर्जाको विशेष चाहिँ जोरदार चाहिँ दिने हुनुहुन्छ हाम्रो चन्द्रबहादुर गुरुङ हुनुहुन्छ हङकङबाट।
चाउमिन खायो, चाउमिन खायो अनि त्यो लेजी खाएको, लेजी चाउमिन।
एकैचोटि 2 लाख पठाउनु भएको थियो उहाँको श्रीमतीसँग मिलेर। उहाँलाई म यहाँदेखि नमन गर्न चाहन्छु, धन्यवाद। तपाईँले भने जस्तै हेर्नुहोस् लाल पूर्जा आयो। तिनजुरी अनलाइन टिभीले कहिले पनि त्यस्तो गर्दैन कि एकचोटि बोल्यो भने कुरा सकियो, कि त बोल्दै बोल्दैन है, नत्र भने देवेन्द्र लिम्बूले बोलिसकेपछि यस्तो गरिदिन्छु भनेपछि सक्यो, नहुने कुरा बोल्दैन है। किनभने तपाईँहरूले त्यति सहयोग गर्नुभएको छ, त्यति विश्वास गरेर मेरो एकाउन्टमा पैसा पठाउनु भएको छ। हामीले पनि विश्वास तपाईँहरूको मन जति नै यी पीडितले पाओस् भन्ने तपाईँहरू धेरै नै चासोको विषय लागिरहेछ कि देवेन्द्र लिम्बूको तर्फबाट पीडितलाई सहयोग होस् भन्ने अझै धेरै हुनुहुन्छ तपाईँहरू। म यसो सहयोग गर्नु पाएँ मेरो हजुरबा बितेकोमा, यसो मेरो हजुरआमा बितेकोमा म केही मेरो मनको शान्ति हुन्छ, यसो सहयोग गरेकोमा सही ठाउँमा पुगोस् भन्न चाहनुहुन्छ भने पक्कै पनि देवेन्द्र लिम्बूलाई कहिले नभुल्नु होला। यसै गरी उहाँहरूको यसरी हो।
त
यो भनेको सबैभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। यो पैसाभन्दा पनि ठुलो कुरा, पैसाको अर्कै हुन्छ।
मेरो दाजुहरू यहीँ छन्, दाजु दिदी बहिनी यहीँ छ नि त मेरो।
पैसा र पैसा भनेको आज पैसा हुन्छ, भोलि पैसा हुँदैन। पैसा पनि त्यस्तै हो, आज पैसा हुन्छ भोलि हुँदैन, अर्काको हुन्छ। कहिले पैसा आफ्नो हुन सक्दैन र पैसा पनि आफ्नो हुन सक्दैन। किनभने अहिले मेरो पैसा छ, उहाँहरूको पैसा छ भने पछि उही बुढाबुढी हुन्छ अनि पैसा सकियो, तर यो रहिरहन्छ। अनि हजुरबुवाको थिएन, बुवाको थिएन, अनि यी नातिनीहरूले पायो तपाईँहरूको कृपाले गर्दा। अरू केही छ?
अब कहिले पास हुन्छ? मिनाको नाममा कहिले आउने हो यो?
ए यो नाबालिकाको धनी पूजा होइन, अब उसको नागरिकता निस्किने साबालिका भएको त्यही दिनै पाउँछ।
साबालिका भएपछि ए बाजे आउनुपर्छ फेरि?
बाजे आउनुपर्छ होला, पर्दैन, अब पर्दैन, उता
बाजे आउनुपर्छ।
बाजे आउनु पर्दैन, अब नागरिकता भएपछि सिधै पायो।
त्यतिसम्म संरक्षण मात्रै हो,
अब भोगचलन गर्नु पाउँछ मिनाले यो नागरिकता पाएपछि?
सिधै पायो।
नागरिकता भएपछि स्वत मुद्दाबाट उनीहरूलाई साबालक कायम गरिन्छ।
यहाँ आउनुहोस् न सर, अलिकति बोलिदिनुहुन्छ? यहाँ हाम्रो सर हुनुहुन्छ, हाम्रो चाहिँ जग्गाको पार्टनर नै हुनुहुन्छ चित्रकारीको, होइन त सर?
स्पष्ट भयो अझै राम्रो।
यहाँ आउनुहोस् त। हाम्रो हेर्नुहोस्, यहाँ जग्गाको पार्टनर हाम्रो चित्र कार्की सरको हुनुहुन्छ। यो जग्गा अब यो धनी पूर्जा त हामीले पायौँ स्पष्ट ढङ्ग, अब भोग चलन उहाँले गर्न सक्नुहुन्छ कि हुन्न?
स्पष्ट।
यो भोग चलन भनेको अहिले त तत्काल त भोग गर्न त पाइयो जग्गा आफ्नो नाममा आइसकेपछि होइन। अब यो के हुन्छ भने उनीहरूले कुनै बेचबिखन गर्न केही गर्नलाई अहिले तत्काल पनि बेचबिखन गर्न सकिन्छ, तर हजुरबाको उपस्थिति हुँदाखेरि चाहिँ सकियो।
नत्र सकिएन।
किन संरक्षक स्वयं आएर थिच्दाखेरि चाहिँ त्यो समय चाहिँ सकियो, लिखत पारित हुन्छ।
किनबेचको लागि?
तर के भने स्वत नानीहरूकै नामबाट गर्न चाहिँ उनीहरू साबालक जब हुन्छन्, नागरिकता नेपाल सरकारबाट नागरिकता प्राप्त गर्छन्, त्यसपछि उनीहरूलाई हामी केही प्रोसेस हुन्छ मालपोतमा होइन, त्यो प्रोसेस गरेर उनीहरूलाई साबालक कायम गरेर उनीहरूको पूर्जाबाट यो नाबालक भन्ने शब्द हटिन्छ।
दिँदैन।
ए पूर्जामा
त्यसपछि उनीहरू दिदी भाइ नै एकजनाले मात्रै पनि भोगचलन गर्न पाएन, दिदीभाइ दुईजनाकै सहमतिमा बेचबिखन गरेर अथवा त्यसलाई कहीँ युटिलाइज गर्न अथवा ब्याङ्कमा धितो सितो राख्न
दुईजना पाउँदैन, बेच्नु पाएन।
पायो, कारोबार गर्न पायो भनौँ न,
त्यसपछि कारोबार गर्न पायो।
अब यो नाबालक छ अहिले, साबालक अब साबालकको अब उमेर पुगेको धनी पूर्जा निकाल्दाखेरि चाहिँ बाजे पर्दैन बा।
बाजे चाहिँदैन त्यतिखेर बाजे खोजिँदैन।
पर्दैन।
जब बच्चाहरू साबालक भइसक्छन् उनीहरूको नागरिकताको आधारमा उनीहरूलाई साबालक कायम गरेर उनीहरूलाई अर्को धनी पूर्जा उपलब्ध गराइन्छ।
ल धन्यवाद यति जानकारी दिनुभएकोमा। कुरा बुझ्यौ नि, यो दिदीले नै बेच्नु
बुझ्यो।
अब
पाउँदैन, तिमीले पनि बेच्नु पाउँदैन, त्यो भएर दुईजनाको नाममा राखिदिएको।
अँ, मैले पनि बेच्नु पाउँदिनँ।
म नि दिमाग लाउँछु नि त धेरै।
दुईजनै मिल्नुपर्छ।
अँ, दुवैजनाले बेच्नु भयो। दिमाग लगाएकोमा राम्रो।
किनभने दिदी बिमारी छ, तिमीले पछि कमायौ, दिदीले राम्रो बे गरिदेऊ, राम्रो गरिदेऊ, दिदीले पनि दिनु सक्छ तिमीलाई जग्गा, हो कि दिदी धनी भयो भने, हो कि भन्नु त?
दिदी अब 1-2 वर्षमा राम्रो भएपछि जहाँ पनि जान्छ, यही जग्गा बेचेर राखेर पनि पायो, फरिन पनि जान्छ विदेश।
जहाँ पनि जानु सक्छ। अहिले पो गरिब छौ होइन र? यी यो धनी पूर्जा आएपछि तिमीहरू चाहिँ धनी भयो फेरि।
ब्याङ्कमा राखेर विदेश जान्छ नि त फरिन्द्र पनि पछि।
अब फेरि जान्छ जान्छ, दिदीको साइन बिना हुँदैन फेरि।
यो अहिले पो 10 लाख त फरिन्द्र र मिना ठुलो भएपछि त यो त 20 लाख 30 लाख सार्छ।
यो अलिक धेरैको हुन्छ।
यो मूल्याङ्कन अहिले नै बढी छ।
अहिले यिनीहरू यो फरिन्द्र ठुलो हुँदै त यसको मूल्य धेरै हुन्छ यो जग्गाको।
यो त दुईटा साबा लाख हुँदाखेरि त झन् झन् जग्गा 20 लाखभन्दा माथिको भइसक्छ नि।
अनि 20 लाखभन्दा माथि हुन्छ।
अनि हेर्नुहोस् दर्शकबिन, तपाईँले बुझ्नुभयो नि, यो जग्गा हामीले त्यतिकै किनिदिएको होइन, यो भनेको बढेको बढे गर्छ, बरु सुन घट्छ जग्गा बढ्छ। यो खोलाले पनि बगाउँदैन, यो हुरीले पनि बगाउँदैन, भूकम्प पनि लाँदैन यो जग्गा होइन।
भूकम्पले लाँदैन।
यस कारणले यो धनी पूर्जा चाहिँ एकदम होइन के कसो। अब फरिन्द्र तिमी बेची खान्छु भने चतुर देखायो भने त्यो पनि हुँदैन, हुँदैन।
दामी।
यता दिदीले त त्यस्तो गर्ने, दिदी त ज्ञानी छ।
म त त्यस्तै गर्दिनँ।
सबै भाइ बहिनीले संरक्षण गरेर बस्छ बिचारीले।
अनि संरक्षण गरेर वर्षपछि तिमीहरू यहाँ घर बनाउने भयो होइन, के कसो।
अँ।
अब केही छ भन्नु फैलिँदै तिमीलाई छैन?
छैन, मलाई त केही छैन।
खुसी छौ
खुसी छु।
पक्का?
पक्का।
अनि आमाले त साह्रै अघि भन्यो भनेर आमा रिसाइरहेको छ त नि, आमा रिसाइरहेको छ त नि,
निन्दा लाग्दैछ मिनालाई।
ए अब के के भन्छ उनीहरू दुईजना बिचमा, अनि मलाई दोष दिएर भयो त। म बाबुले त त्यो भनेकै थियो, अब नभनेर भन्नु पाएँ।
बाउले त्यसै भनेको
मैले त अलिकति फ्याटै भनिहालेँ।
रिसायो।
अब नभन्ने।
होइन? बाबाले फोन गर्दैछ छैन?
ठुलो बाबाले गर्नुभएको थियो अस्ति र हिजो अनि बिहान।
ऊ त्यो फोन ल्याउनु त बाबा उठाइरहेको छ कि। अनि
अहिले त अहिले उठाउँछु होला त्यतिखेर।
अब दुईवटा बाबा छ तिम्रो त, तिमी त अब भाग्यमानी भनौँ कि अभागी भनौँ कि, र पनि अब गर्नु पऱ्यो नि त, के गर्नु होइन, भाग्यले त्यहीसम्म पुऱ्यायो त तिमीलाई होइन,
मेरो भाग्यले अब यहीँसम्म पुर्याएर के गर्नु?
अब के गर्नु होइन। अब बिस्तारै डोराउँदै जाउँ न, हामीले यहाँसम्म डोराइदियौँ होइन। अब तिमी यहाँदेखि त अब पक्कै नै यहाँसम्म पुऱ्याउने मान्छे त तिमीलाई पक्कै थिएनन् पनि, थियो त
थिएन पनि हाम्रो बाबुबाजेले त यतिको गर्नुहुन्न थियो होला, अङ्कलहरू पनि अहिले हुनुहुन्छ, खै त्यति साह्रो गर्नुभएको छैन।
हो। अनि अब हामी त परै हो नि त, को हो हामी?
तपाईँहरू त पराई हो।
तर मिनाको जीवनमा हामी के भएर आयौँ?
भगवान्
उसले पनि भन्दैछ।
के भएर आयो भने हामी?
भगवान्।
ए यहाँ उठायो। हेलो मिनाको बुवा,
हजुर।
म देवेन्द्र लिम्बू बोलेको।
ए सर नमस्कार।
नमस्कार। आज मैले भर्खरै यहाँ म तिम्रो छोरी अनि छोरासँग छु नाडी के अरे उनीहरूको धनी पूर्जा यहाँ मोरङमा मैले भर्खर अहिले मात्रै धनी पूर्जा आयो, हामी यहाँ धनी पूर्जा निकाल्दैछौँ कि। अनि एउटा खुसीको खबर छ तपाईँलाई, अनि दुःखीको खबर चाहिँ अनि यत्रो भिडियो भाइरल भयो, तपाईँको छोरी मलाई एकचोटि कल गर्नु भएन त।
हजुर हजुर, भाइ भर्खर भर्खरै खोलेर मैले त्यो हेरेको त्यही भएर कन्टेन्टहरू।
ए अनि तपाईँको छोरीहरू भिडियोमा हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हजुर।
तपाईँको छोरीहरू भिडियोमा हेर्नुहुन्थ्यो कि हुन्न थियो?
ए भिडियोमा त भर्खरै हेऱ्यो भनौँ न, त्यो फुर्सद पनि हुँदैन थियो कि बेलुका बेलुका हेर्थ्यो।
दर्शकबिन, भिडियो लामो भएकोले मिनाको बुवासँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्दा गर्दा काट्नु परेको छ र दोस्रो भिडियोमा मिनाको बाउको जस भिडियो कलसहित हामी उपस्थित हुन्छौँ र तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बूलाई फलो गर्दै जानुहोला। मिनाको बुवाले के भन्छ त आखिरी, मिनाको आमासँग मिल्ने हो कि या के पो लफडा पो चल्ने हो कि? पहिलोचोटि मिडियामा आएको छ, तर हामीले सम्पर्क गर्दा गर्दै लामो भिडियो भएकोले दोस्रो भिडियोमा हामी तपाईँहरूलाई देखाउनेछौँ। मिनाको बुवा प्रत्यक्ष रूपमा आएको छ, भिडियो कलमा उहाँ कस्तो छ भनेर अलिकति हाइलाइट देख्नुभएको छ। अब तपाईँले फुल एक्सन देख्नुहुनेछ दोस्रो भिडियोमा, फलो गर्दै गर्नुहोला।